नेपाली भाषामा श्रीमद् वाल्मीकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित वासुदेव भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग 5। सीतालाई सम्झेर रामचन्द्र विलाप गर्दछन्। स्वयं आत्मरक्षा गर्ने तथा सावधान बानरहरूको समग्र फौज सेनापति नीलद्वारा समुद्रको उत्तरपट्टिको तीरमा उत्तम प्रकारसँग रक्षा पाएर रहन लाग्यो। मैन्द र दुबिद यी दुवै बानर श्रेष्ठ फौजको रक्षाका लागि यसको चारैतिर घुमी घुमी पहरा दिन लागे। नदीहरूका स्वामी समुद्रको तीरमा फौज राम्रोसँग बसिसकेपछि नजिकै बसिराखेका लक्ष्मणतिर हेरेर रामचन्द्र भन्न लागे, समय बित्दै गएपछि मानिसको शोक घट्दै जान्छ भन्ने भनाइ छ, तर सीतालाई देख्न नपाएकोले त मेरो शोक दिनदिनै बढिरहेको छ। मेरी प्राण प्यारी मदेखि टाढा छिन् भन्ने कुराको मलाई दुःख छैन। रावणले उनलाई हरेर लग्यो भन्ने शोक पनि छैन। तर बिस्तारै बिस्तारै गरेर यिनको उमेर जो ढल्किन लागेको छ त्यसैको मलाई फिक्री छ। हे बायो, जहाँ मेरी सीता छन् त्यहाँ तिमी जाऊ, बरु उनको शरीरको स्पर्श गरेर फेरि मेरो अङ्ग छुन आऊ। जसरी गर्मीले व्याकुल भइराखेको मानिसलाई चन्द्रमा देख्न पाएपछि शीतल हुन्छ, त्यसै गरी तिमीले मेरो शरीरलाई छोएपछि मलाई शान्ति हुनेछ। हरण हुन लागेको समयमा मेरी प्यारीले हा नाथ भन्ने जो वचन भनेकी थिइन्, सो वचनले अहिले मलाई पेटभित्र परेको विषले झैँ भस्म गर्न लागेको छ। कामाग्निले रात दिन मेरो शरीरलाई जलाउन लागेको छ। तसर्थ प्रियाको वियोगले दाउराको काम दिइराखेको छ र यिनको चिन्ता आगोको ज्वाला समान भइराखेको छ। हे लक्ष्मण, तिमी यहाँ बसिराख, म एक्लै समुद्रमा डुबुल्की मारेर सुतिराख्दछु। सायद यसो गरेपछि प्रज्वलित यस कामाग्निले जलमा त बढाउन सक्दैन। ती सुन्दरी सीता र म हामी दुवै एउटै पृथ्वीमा सुतिराखेका छौँ। यति कुरा पनि म जस्ता कामी पुरुषका लागि धेरै छ। यति आशले म अहिलेसम्म बाँचिरहन सकेको छु। जसरी पानी भएको खेतको नजिकैको पानी नभएको खेतले आफ्नो छेउको खेतको चिसोले गर्दा आफ्नो अन्नको पोषण गर्दछ, त्यसै गरी सीता बाँचेकी नै छन् भन्ने सुनेकोले म पनि बाँचिराखेको छु। अफसोस, कहिले शत्रुलाई जितेर कमल जस्तो आँखा भएकी धनधान्ययुक्त राज्यलक्ष्मी समानकी ती सीताजीको मैले दर्शन गर्न पाउने हो। अतिशय राम्रा राम्रा दाँत तथा ओठ भएको कमल समानको तिनको मुख अलि माथि उठाएर रोगीले रसायन पिए झैँ मैले कहिले तिनको अधरपान गर्न पाउने हो। हाँसिराखेकी ती सीताका ताल फल समानका ठुला ठुला एकै ठाउँमा जोडिएका अलिअलि हल्लिराखेका यी दुवै स्तनले कहिले मेरो शरीरको स्पर्श गर्ने हो। राम्रा आँखा भएकी ती सीता राक्षसहरूको बीचमा कसरी रोइरहेकी होलिन्। म जस्तो लोग्ने छँदा छँदै पनि तिनले कसैलाई आफ्नो रक्षक पाएकी होइनन्। जनक राजाकी छोरी मेरी प्राण प्यारी राजा दशरथकी छोरा बुहारी ती सीता राक्षसीहरूको बीचमा कसरी सुत्ती होलिन्। जसरी शरदकालमा निलो बादल फाटेपछि चन्द्रमाको प्रभा प्रकाशित हुन्छ, त्यसै गरी अझै ती राक्षसहरूको विध्वंस भएपछि सीताले आफ्नो उद्धार गर्न पाउनेछन्। सीता एक त पहिलेदेखिकै दुब्ले हुन्, अहिले त देशकाल विपरीत हुनाले तथा शोक र उपवास बस्नाले ज्यादै दुब्लाएकी होलिन्। राक्षस राज रावणको छातीलाई बाणले छेडेर आफ्नो मनको शोक दूर गरी मैले कहिले सीताको शोक हटाउने हो। देवकन्या समानकी पतिव्रता सीताले उत्कण्ठपूर्वक मेरो घाँटी समाती अँगालो हालेर कहिले हर्षको आँसु बगाउने हो। सीताको वियोगले उत्पन्न भइराखेको यस भयङ्कर शोकलाई मानिसले मैलो लुगा मिल्काए झैँ कहिले मैले सहसा त्याग गर्न पाउने हो। बुद्धिमान रामचन्द्रले यस प्रकारसँग विलाप गर्दा गर्दैमा दिन समाप्त भएकोले सूर्य भगवान क्षीण तेज भई अस्ताउन लागे।
कमल नेत्रा सीताको स्मरणले गर्दा रामचन्द्र शोकले व्याकुल थिए तापनि लक्ष्मणले आश्वासन दिएपछि यिनी सन्ध्योपासन गर्नपट्टि लागे।